नमस्कार, म रोबर्ट छेत्री, जहर बस्ती 1को। आज यो सोसियल मिडिया मार्फत तपाईँलाई एक दुई कुरा भन्न लागिरहेको छु। विषय अहिले पेन्डेमिकको सिचुएसनमा हामीले जहर बस्ती 1मा आज रासन वितरण गऱ्यौँ। साह्रो दुःख पाएको मान्छेहरू त होइन, अहिले त एकदम मिडल क्लासको मान्छेहरूलाई पनि धेरै दुःख भइरहेछ। सो हामीले त्यो बेस गरेर योपालि चाहिँ साह्रो दुःखलाई चाहिँ होइन, अलिकति मिडल क्लासको मान्छेहरूलाई बाँड्यौँ, जसको चाहिँ अहिले नोकरीहरू कामकाजहरू चलेको छैन, उनीहरूलाई बाँड्यौँ। तर यो बाँड्ने माध्यम चाहिँ कस्तो भयो भने स्वयं हामीले आफै पनि सहयोग गऱ्यौँ, भोलिन्टियर्सहरू पनि थियो। तर हाम्रो गाउँको छोरीहरू जस चाहिँ अहिले हङकङतिर काम गर्न गएको छन्, अस्ति वुहान सहरमा जब यो महामारी सुरु भयो, उहाँहरू आतङ्कित भएको थियो। के कमाइ, के पैसा रुपियाँ, के त्यो उसको सुर्तै थिएन। उहाँहरू मर्छ पर्छ, अब रात दिन रुने धाउने त्यस्तो स्थिति थियो उहाँहरू। अन्त साथसाथमै यो विश्वभरि यो कोरोना फिजिँदाखेरि जब उहाँहरूको शान्त हुँदै गयो, त्यति बेला उहाँहरूले फोन गर्यो, हाम्रो एरियामा कस्तो छ भन्दा, हाम्रो एरियामा पनि त्यस्तै दुःख सुख चल्दैछ, लकडाउन हुँदैछ भनेर मसँग सम्पर्क गर्दाखेरि अन्त उहाँहरूले भन्यो, हामी ज्यादा त सक्दैनौँ, हामी अलिअलि पैसा पठाइदिन्छौँ, त्यो पैसाले चाहिँ हाम्रो गाउँको दिदीबहिनीहरूलाई पनि अलिकति रासन बाँडिदिनुहोस् भनेर उहाँहरूले 13,000 रुपियाँ पैसा पठाउनु भएको थियो। त्यो पठाउनेहरूमा चाहिँ मेरो साथी विकास ठटाल अनि उहाँको श्रीमती सुषमा अनि रूपा थामी, मार्ता लेप्चा, सुनिता तामाङ, सृजना बागदास र अर्चना बागदास, यी जम्मा 6जनाले चाहिँ हामीलाई 13,000 रुपियाँ पैसा पठाइदिनु भएको थियो। अन्त हामीले के सोच्यौँ भने यो नानीहरू हाम्रो गाउँ घरको छोरीहरू, उहाँहरू पनि दुःख पाएर त्यहाँ काम गर्न गएको हो। त्यसले गर्दा उहाँहरूले यत्रो ठुलो हृदय देखाउँदाखेरि हामीलाई एकदम अत्यन्त खुसी लाग्यो र उहाँहरूले गर्नु नसकेको काम हामीले गरिदियौँ। अस्ति उहाँहरूकै त्यो अलिकति पैसाबाट हामीले स्ट्रिटमा खाना खुवाइदियौँ। त्यहाँदेखि त्यही पैसाबाट अलिकति सागसब्जी अन्डाहरू किनेर शिशुभवनमा बाँडिदियौँ। त्यही पैसामा आज हामीले ज्यादा त होइन, 15-20 जनालाई सोचेको थियौँ यो रासन बाँड्नु। अन्त यो रासन बाँड्ने खबर चाहिँ हाम्रो एडवर्ड फाउन्डेसन र दार्जिलिङ इनिसिएटिभले पनि थाहा पायो र उहाँहरूले पनि भन्नुभयो, यति राम्रो कार्य हुँदो रहेछ, यसमा हामी पनि पार्ट हुन चाहन्छौँ, हामी पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेर एकदमै नन पोलिटिकल प्रोग्राम बनायौँ हामीले। र त्यो बहिनीहरूको सहयोग र एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभको तर्फबाट हामीले आज रासिनहरू वितरण गऱ्यौँ। अन्त रासिनहरू हामीले जम्मा 57जना मान्छेलाई रासिन वितरण गऱ्यौँ। त्यो पैसाले हामीलाई धेरैलाई पुग्ने थिएन, तर यो दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसन, श्रीमान अजय एडवर्डज्यूले दिनुभएको पैसा, सामान सामग्रीहरूबाट हामीले 57जनालाई रासिन बाँड्यौँ। अन्त रासिन चाहिँ हामीले निम्नलिखित यस प्रकारले सामानहरू बाँड्यौँ। त्यसमा ब्रेड, अन्डा र बनाना बाँड्यौँ। त्यहाँदेखि सब्जीमा चाहिँ करेला, आलु, प्याज, टमाटर, इस्कुस, बिस्किट, नानीहरूको लागि मिठाई, चाना दाल, भेन्डी, काँक्रा इत्यादि सामानहरू हामीले बाँड्यौँ। अनि हामी यो माध्यमद्वारा ती नानीहरूलाई ईश्वरप्रति प्रार्थना पनि गर्न चाहन्छौँ, अन्त मुरी मुरी धन्यवाद दिन पनि चाहन्छौँ। साथसाथै हाम्रो दार्जिलिङ इनिसिएटिभ अनि एडवर्ड फाउन्डेसन श्रीमान अजय एडवर्डलाई पनि हामी यहाँबाट हाम्रो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यहाँ हाम्रो घरकै बाबा, मेरो ससुरा हुनुहुन्छ, पोपा भनेर प्रचलित छ यो जहर बस्तीमा। उहाँले आफ्नो तर्फबाट प्रत्येकजनालाई ज्यादा त दिनु भएन, तर पनि 30-30 रुपियाँ मात्रै भए पनि सबैजनालाई दिनुभयो। भोलिन्टियरहरूसँग एकदम हातोमाली गरेर उहाँ त्यत्रो 80 वर्षको पुगेको मान्छेले पनि हामीसँग उत्साहपूर्वक उहाँले पनि हामीलाई साथ दिनुभयो। अन्त हाम्रो आज जस्तो मोमडन दाजुभाइहरू छ, उहाँहरूको ईद पर्व आइरहेछ, त्यसमा हामीले ज्यादा नसके पनि 5-6 जना मोमडन परिवारलाई पनि बाँड्यौँ। उहाँहरूलाई चाहिँ हामीले अलिकति रकम चाहिँ, पैसा चाहिँ ज्यादा दियौँ, ताकि उहाँहरूले ईदमा अलिकति भए पनि आफ्नो तरिकाले केही खुसियाली मनाओस् भनेर हामीले दिन सक्यौँ। त्यसले गर्दाखेरि म साथै मेरो तर्फबाट म साथै मेरो साथी कार्गेन भाइ अनि मणि अनि हाम्रो रोहन भाइहरू अनि अरू धेरै भोलिन्टियर्सहरू चाहिँ स्वयं मेरो पत्नीहरू हामीले हाम्रै घरमा यो बन्दोबस्त गरेर, मेरै घरमा बन्दोबस्त गरेर आज बाँड्यौँ। र हामी यो सोसियल मिडियाबाट समस्त आज सघाउने साथीहरू प्लस हामीलाई धन सघाउने, हामीलाई मन सघाउने सबैजनालाई म अनि मेरो कार्गेन भाइको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।